नमस्कार, म एलिजा लामिछाने। टाइमलाइन तराईको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपाली समाजमा अचम्म र अद्भुत क्षमता भएका बालबालिकाहरूको पक्कै पनि कमी छैन। अपत्यारिला र अचम्म लाग्दा क्रियाकलापहरू गरेर चर्चामा आइरहन्छन् नेपाली बालबालिकाहरू। यही चर्चाभित्र समेटिएका छन् सर्लाहीका अर्का पात्र निश्चल पौडेल पनि। 14 वर्षीय यी बालकको करामत देखेर परिवारजन मात्र नभई सर्लाहीवासी चकित बन्ने गरेका छन्। सर्लाहीको एक सामुदायिक विद्यालयको कक्षा 9 मा अध्ययनरत निश्चलका गुरु अहिले विद्यालयका शिक्षक शिक्षिका मात्र नभई सामाजिक सञ्जाल र युट्युब पनि बनेको छ। उनले आफ्नो चासो र चाखका विषयहरू युट्युबमा हेरेर सर्लक्कै व्यवहारमा उतार्ने गरेका छन्। उनले युट्युब हेरेरै ड्रोन बनाउन सिकेर सर्लाहीमा सबैका सामु उडाएर देखाए। उनको यो सफलता देखेर सबैले तारिफमा ताली मात्र बजाएनन्, सर्लाहीमा एउटा प्रतिभाले जन्म लिएको भन्दै गर्वबोध गरे। निकै तेज दिमागका निश्चलको क्षमताबाट प्रभावित भएर स्थानीय तहले पनि सहयोगको हात अघि बढाएको छ भने उनको अगाडिको यात्रालाई सफल पार्न हरिवन नगरपालिकाले समेत तत्परता देखाएको छ। एक रिपोर्ट।
कि पढेर जानिन्छ कि त परेर जानिन्छ भन्ने उदाहरण चरितार्थ गरेका छन् सर्लाहीका एकजना बालकले। सामाजिक सञ्जालको दुरुपयोग गर्दै समाजमा अपराधका घटना घटिरहेका समयमा सर्लाहीका 14 वर्षीय बालक निश्चल पौडेलले सोही सामाजिक सञ्जालको प्रयोग गरेर आफ्नै प्रयासमा ड्रोन बनाउन सफल भएका छन्। उनको यो प्रतिभा अहिले समाजका युवाहरूका लागि उदाहरण बनेको छ। प्राय एका बिहानै उठेर सामाजिक सञ्जालमा आफ्नो रुचिका केही नयाँ विषय आयो कि भनेर खोज्ने र प्राप्त भएको ज्ञानलाई व्यवहारमा उतार्ने गर्दछन् पौडेल। उनी सामाजिक सञ्जालको कपी मात्र गर्दैनन्, जानेको सिप पुनः सामाजिक सञ्जालमै फर्काउँछन् आफू जस्तै ऊर्जाशील प्रतिभाका लागि। सर्लाहीको हरिवन 4 सासपुरका निश्चल पौडेलले आफ्नै प्रयासमा बनाएको ड्रोन केही दिन अघि सयौं मानिसका माझमा उडाएका छन्। सर्लाहीको लालबन्दी 2 मा रहेको नवजीवन माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययन गर्ने 14 वर्षीय बालकको चमत्कारी आविष्कार देखेर स्थानीय अचम्मित भएका छन्। निश्चलले सामाजिक सञ्जाल युट्युब हेरेरै ड्रोन बनाउन सिकेको र सफल भएको बताउँछन्।
सुरु सुरुमा चाहिँ मलाई यस्तोमा इन्ट्रेस्ट चाहिँ मलाई धेरै अगाडि वर्षदेखि नै थियो। अनि त्यसमा चाहिँ भर्खर भर्खर बाबाले पहिलो एन्ड्रोइड मोबाइल किन्नु भइसकेपछि अनि युट्युबमा हेरिन्थ्यो। युट्युबमा चाहिँ आफूलाई पनि यस्तै यस्तैमा इन्ट्रेस्ट हुन्थ्यो। सुरुमा केही नहुन्जेल त्यत्तिकै पनि यसो खोलखाल गरेर हेरिन्थ्यो सामान के कस्तो छ के सामानभित्र। अनि त्यो युट्युबमा हेरेपछि चाहिँ उनीहरूले पनि बनाउँछन् नि, उनीहरूले पनि बनाएको चिजहरू देख्दाखेरि चाहिँ अनि के गरी बनाए कसरी बनाए भनेर अनि त्यही सम्बन्धी इन्टरनेटबाटै स्टडी गरेर अनि बिस्तारै बिस्तारै अझ जति स्टडी गरेँ त्यति अलि बढ्दै गयो, इन्ट्रेस्ट पनि बढ्दै गयो। अनि अब मोबाइलहरू भइसकेपछि त टेक्नोलोजी भइसकेपछि त्यति अध्ययन गर्न पनि गाह्रो त भएन। दादाको पसलमा थियो, वाइफाई थियो, वाइफाईमै गएर म थुप्रो भिडियोहरू डाउनलोड गर्थेँ अनि घरमा आएर चाहिँ हेर्थेँ, अनि त्यस्तैबाट अध्ययन गरेको।
निश्चल हरेक दिन सामाजिक सञ्जालमा केही नयाँ विषय खोजिरहेका हुन्छन् र मन परेको विषयमा खोज गर्दै निर्माणमा जुट्ने गर्दछन्। निश्चलले अहिलेसम्म ड्रोन मात्र बनाएका छैनन्, उनी वातावरण मैत्री ई साइकल लगायत घरायसी प्रयोगमा धेरै सामग्री बनाउन पनि सफल भइसकेका छन्। उनी आफू जस्तै ऊर्जा भएका मानिसहरूलाई काम लागोस् भनेर सामाजिक सञ्जालबाट सिकेर जानेको सिप अरूलाई पनि काम लागोस् भनी पुनः सामाजिक सञ्जाल युट्युबमा समेत राख्ने गर्दछन्। निम्नवर्गीय परिवारमा जन्मिएका निश्चलको प्रतिभा देखेर उनका परिवारका सदस्य समेत अचम्मित भएका छन्। आर्थिक स्थिति कमजोर भए पनि निश्चलको सपना साकार पार्नु आफ्नो कर्तव्य सम्झन्छन् निश्चलका बुवा। निश्चलका बुवा काशीनाथ पौडेलले निश्चल सानैदेखि नयाँ नयाँ आविष्कारका लागि अग्रसर हुने गरेको बताउँछन्।
यो चाहिँ उसले सानै उमेर हुँदाखेरि त्यो इलेक्ट्रिक सामानहरू, टर्च लाइट इधर उधर चाहिँ बनाउने, हेर्ने, खोल्ने, बिगार्ने यस्तो काम चाहिँ गरिरहन्थ्यो। अनि त्यो गर्ने सवालमा चाहिँ अनि एक समयमा अब ऊ काठमाडौँ गयो।
यो धरहरा 72 सालमा होइन, यो धरहरा भुइँचालो गएको, भुइँचालो जाने सालमा चाहिँ काठमाडौँ जाने क्रममा चाहिँ मैले भने बाबु तँ धरहरा हेर्छेस् कि त्यो बजार हेर्छेस् त भनेर भने। भन्दाखेरि चाहिँ म धरहरा हेर्दिनँ, म बजार हेर्छु भनेर भन्यो। बजार हेर्छु भनेपछि त्यो इलेक्ट्रोनिक पसलहरू भएको साइडमा लिएर गएपछि उसले अब देख्यो आफूलाई मनपर्ने कुराहरू त्यहाँ यस्तो चिज रहेछ। अनि त्यहाँबाट उसले सामानहरू केही सामानहरू त्यो टर्च लाइटहरू बनाउने उ गर्ने अब चिजहरू चाहिँ उसले किनेर लिएर आयो केही सामानहरू। अनि त्यो सामान ल्याएर अनि उसले त्यहाँ प्र्याक्टिस गर्न थाल्यो। अनि प्र्याक्टिस गर्न थालिसकेपछि अनि उसले टर्च लाइटहरू पनि बनायो, बत्तीहरू बाल्ने इधर उधर गर्ने सबै चिज गरेर कति मान्छेलाई पनि दियो उसले बनाएर। अनि त्यस पछाडि अनि कुरा आयो ड्रोनको। ड्रोनको कुरा आउने बेलामा चाहिँ उसले चाहिँ के गर्यो त भन्दाखेरि अब सबै कुराहरू बुझ्यो, युट्युब स्युट्युब कता कता के के हेऱ्यो। अनि हेर्दाखेरि अनि त्यो के के प्रोग्रामिङ गर्नुपर्दछ, छाप्नु पर्दछ, अनि त्यो कागज खोज्यो कता, अब सोध्ने थाहा पाउने मान्छेहरूसित। त्यो अब काठमाडौँको एकजना भाइ नै हुनुहुन्छ, त्यो उहाँले चाहिँ पढाउनु हुँदो रहेछ कलेजमा, अब त्यो जुन प्र्याक्टिकलहरू गराउनु हुँदो रहेछ। अनि उहाँसित गएर सल्लाह लियो। अनि त्यो पेपर कहाँ पाउँछ, उहाँले पनि 5-7वटा पेपर चाहिँ उहाँले पनि दिनुभयो। अब हामी एउटा निम्नवर्गीय मान्छेलाई सजिलो हुने त कुरै भएन, त्यही पनि अब छोराको चाहना हो होइन, छोराको चाहना भएको हुनाले अब पुरा गर्नु त बाबुआमाको कर्तव्य पनि हो। त्यो कारणले गर्दाखेरि अब हामीले सक्दो कसरी हुनसक्छ अब प्रयत्न गरेर अब उसको इच्छा अनुसार चाहिँ हामीले अब प्रयास गरिरहेछौँ।
मोफसलको सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले कलिलो उमेरमा रचनात्मक कार्य गरेर समाजमा एउटा उदाहरण प्रस्तुत गरेको भन्दै केही दिन अघि उनलाई हरिवन नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष मेहबुब शेख रेजाले एक महिनाको तलब बराबर 22,000 नगद प्रदान गरेका छन्। त्यस्तै हरिवन 11कै वडा सदस्य सुखदेव कार्कीले पनि 6,000 नगद प्रदान गरेर बाल प्रतिभाको हौसला बढाएका छन्। वडा अध्यक्ष रेजाले बालबालिका देशको गहना भएकाले बाल क्षमताको कदर गर्न पाउँदा आफूलाई खुसी लागेको बताउँदै बाल क्षमताको विकासमा आफू सधैँ लागिपर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हरिवन नगरपालिकाका मेयर गणेश प्रसाईले निश्चलको प्रतिभाले आफूलाई अचम्मित बनाएको भन्दै उनको विज्ञानको रुचिलाई पूरा गर्न नगरपालिकाले आवश्यक सहयोग गर्ने र यस्ता प्रतिभाका लागि सहयोगी हातहरूको कमी नरहेको बताए।
आधारहरू उहाँको यो अहिलेको क्रियाकलापले देखाएको छ। अब यसलाई भोलिका दिनमा यति राम्रो काम गर्ने मान्छे अहिले हामी अरू अरू देशका चाहिँ यस्ता वैज्ञानिकहरू हामीले ल्याइरहेका छौँ। हाम्रै देशमा हामीसँगै भएको चाहिँ एउटा युवा यति सानो उमेरमा एउटा विलक्षण हिसाबले आफ्नो जुन प्रतिभा देखाइरहनु भएको छ, त्यो प्रतिभालाई अघि बढ्नको निम्ति उसका निम्ति आवश्यक हुने के के कुराहरू छन् र कति कुरा हामीले पुरा गर्न सक्छौँ, कति कुरा हामीले पुरा गरेनौँ भने त्योभन्दा माथिल्लो तह, त्योभन्दा माथिल्लो निकायहरू, माथिल्लो सरकारहरू पनि छन्। त्यहाँ पनि जाने गरी न्यूनतम उहाँलाई योभन्दा बढी प्रगति गर्नको निम्ति उहाँलाई चाहिने चाहिँ सामग्रीहरू छन्। उहाँसँग चाहिँ डायलग गरेर, उहाँसँग बसेर सल्लाह गरेर उहाँलाई चाहिने आवश्यक चिजहरू हामी नगरपालिकाको तर्फबाट यस्तो विलक्षण प्रतिभा यो राष्ट्रकै एउटा गहना, विश्वकै एउटा गहना हुन्छ।
यस्तै आफूले सहयोग पाएकोमा आफूलाई खुसी लागेको र आगामी दिनमा पनि यस्तै सहयोग र हौसला मिल्यो भने भविष्यमा केही उच्च प्राविधिक शिक्षा हासिल गरेर देखाउने निश्चलको दृढता छ।
यसको लागि समय भन्नुपर्दाखेरि सुरुचोटि बनाउनु त मलाई त्यति साह्रो समय लागेन, एक हप्ता जतिमा मैले बनाएँ। तर बनाइसकेपछि पनि यो हजुरहरूले देखिहाल्नुभयो होइन, कस्तो अनब्यालेन्स हुन्छ, यो बिचमा क्र्यास हुन्छ। अनि त्यसपछिबाट मैले बनाइसकेपछि यो धेरैचोटि क्र्यास हुने, पल्टिने, कहिले के बिग्रिने, कहिले के बिग्रिने हुँदाखेरि यसलाई लगभग आफूले राम्रोसँग उड्न सक्ने बनाउनको लागि एक महिना जति समय लाग्यो। हुन्छ नि, हाम्रो एउटा घरको डिपिसी गरे जस्तो हो, योभन्दा माथि हामी के राख्छौँ त्यो आफूमा निर्भर हुन्छ। यो त अहिले एउटा उड्ने चिज भयो होइन, यसमा हामीले यो क्यामेरा राखेर क्यामेरातिर गर्ने कि यसमा हामीले विभिन्न जियोथर्मल क्यामेरा हुन्छ, त्यसलाई हामी कृषिमा पनि युज गर्न सक्छौँ, ताकि हामी उडेरै माथिबाटै कुन चाहिँ जग्गा कहाँनिर कति सुक्खा छ भनेर हामीले तीबाटै निरीक्षण गर्न सकौँ होइन। हामीले हरेक माटो चेक गर्नु नपरोस्, त्यो त्यसमा यो जोड्न मिल्छ। योभन्दा अगाडि पहिला यो मेरो यो ड्रोनलाई यसमा अरू विभिन्न कुराहरू जोडेर जिपिएसहरू छ, टेलिमेट्रीहरू छ, जसले गर्दाखेरि अहिले हामीले यहाँ आफूले आँखाको छेउमा मात्रै उडाउन सक्यौँ। तिनीहरू विभिन्न टेक्नोलोजीहरू युज गरेर चाहिँ यसले आफूले आँखाले नदेख्ने एउटा कम्प्युटरमै त्यसलाई एउटा बाटो दिएर त्यो अटोमेटिक उडेर गर्न सक्ने एउटा यो गर्ने लक्ष्य छ यसमा। अनि अर्को मेरो जुन मेरो साइकल छ, मैले बनाएको इलेक्ट्रिक साइकल, त्यसलाई चाहिँ पूर्ण सौर्य ऊर्जाबाट चल्न मिल्ने, यो लाइनबाट पनि चल्ने र यो सूर्यबाट पनि चल्ने।
युट्युबको सहाराले आफूले ड्रोन बनाउन सफल भएको बताउँदै निश्चलले ड्रोन बनाउन 90% सामान खरिद गरेको भए पनि 10% सामान गाउँघरमा खेर गएको वस्तुबाट निर्माण गरेको बताएका छन्।
आधुनिकतासँगै प्रविधिको प्रयोगले चलेका पुराना परम्परा र शैलीहरू अब खोजको विषय बन्ने स्थितिमा पुगेको छ। नेपालको ग्रामीण भेगहरूमा एक समय फुसको घर अर्थात् खरहरूको घर चल्तीको पक्ष थियो। न्यानो र स्वास्थ्यका लागि पनि लाभदायक मानिने यस्ता घरहरू अब ग्रामीण भेगमा देखिन छाडेका छन्। यसको स्थान कि ढलाई गरेको घरले लिएको छ कि या टिन तथा जस्ता पाताको घरले। पर्सा र बाराका ग्रामीण भेगमा कुनै पनि फुसको घर जताततै देख्न पाइन्थ्यो, तर आधुनिकताको होडबाजीले सबै घरहरूमा उपस्थिति पाउँदा फुसको घरहरू हराउन थालेका छन्। घर छाउने मजदुरहरूको अभाव, वर्षै पछि फेरिरहनु पर्ने खरको झन्झटिलो अवस्थाका कारण पनि ग्रामीण भेगका आम मानिसहरू अहिले जस्ता पाता तथा ढलाई गरेको आधुनिक घरतर्फ आकर्षित भएका छन्। यो रिपोर्ट।
पर्सा र बाराका ग्रामीण भेगका बासिन्दाले परम्परागत रूपमा बनाएका खरले छाएका फुसको घर बिस्तारै लोप हुँदै गएका छन्। फुसको घरभित्र अँध्यारा, धेरै कोठा नहुने र छानो छाउन वर्षैपछि झन्झट हुने भएकाले फुसको वा खरको घरप्रतिको आकर्षण घट्दै गएको हो। त्यसो त ग्रामीण क्षेत्रमा समेत आधुनिक सुविधा सम्पन्न घर बनाउने चलन बढेकाले परम्परागत घर लोप हुँदै गएको बताइन्छ। केही वर्ष अघिसम्म पर्सा र बारा जिल्लाका विभिन्न गाउँमा बाक्लै देखिने फुसको घर अहिले एकाध मात्र देखिन्छ। हरेक गाउँका बासिन्दा सहर बजारतर्फ आकर्षित हुन थालेपछि र गाउँ गाउँमा यातायात सुविधा पुगेपछि अहिले आधुनिक घर बनाउने होडबाजी नै चलेको छ। केही वर्ष अघिसम्म पर्सा र बारा गाउँमा अधिकांश फुसको घर थिए, तर अहिले सबैले ती घर भत्काएर फरक प्रकृतिका घर बनाउन थालेका छन्। फुसको घर बस्न न्यानो र स्वास्थ्यको दृष्टिले लाभदायक हुने भए पनि पछिल्लो समयमा सो घर निर्माण गर्ने कामदारको अभाव, दीर्घकालीन अवस्था र धेरै कोठा भएको आधुनिक घर बनाउने प्रचलन आएपछि लोप हुँदै गएको स्थानीय रामजी सिंह बताउँछन्।
घरको घर लोप हुनुको कारण निम्नलिखित कारणहरू छन्। दीर्घकालीन अवस्था घर नभएकोले एवं टिकाउ घर नभएको हुनाले, अर्को मानिसको आर्थिक अवस्था दिन प्रतिदिन बलियो भएको हुँदा पक्की घरको निर्माणको कारणले, तेस्रो कारिगरको पनि पुरानो कारिगरहरू पनि लोप हुँदै गइरहेछन् र नयाँ कारिगरहरूको अभाव र त्यसका चाहिँ केही सामग्रीहरू पनि को अभाव र आधुनिक डिजाइनको कारणले र स्ट्यान्डर्ड लाइफको कारणले पक्की घरको निर्माणको कारणले।
100 वर्ष पहिलेका घर अहिले लोप भइसकेका छन् भने भएका केही घर पनि उपयोगमा छैनन्, जीर्ण भइसकेका छन्। मानिस उज्यालो, फराकिला र आरामदायी घरमा बस्न रुचाउन थालेकाले घुमाउने घर लोप हुँदै गएको स्थानीय लक्ष्मी शाहको भनाइ छ।
पैसा कमात गइल लोग, पक्का के एल्वेस्टर करत गइल लोग, चलावत गइल लोग। दिन पर दिन ओकर संगहा मिलत नइखे। पैसा भइला पर अनेक अनेक फैसिलिटी बढ़ता।
ओइसे ओकर कोनो फायदा रहे कि?
ओसे फायदा रहे कथी, साले साल तुरल जात रहे, बनावल जात रहे। अब पक्का के बाटे 10 बरस, 50 बरस, 100 बरस रह गइल। अभी फायदा बा, लगानी लागता, अभी फायदा बा। पहिले फायदा ना रहे, पहिले घाटा में आदमी जात रहे। हर साल लगावल जात रहे, हर साल उजारल जात रहे, हर साल बनावल जात रहे। पैसा के खर्च रहे, पैसा के आमद ना रहे। अब पैसा के आमद भइल, पक्का के घर बन गइल, एल्बेस्टर चढ़ा दिया, 50 बरस 25 बरस के खेपान हो गई।
यस्तै जस्तापाताको व्यापक प्रयोग, सर्वसुलभ रूपमा पाइने र एकपटक छाएपछि बीसौं वर्ष रहने हुनाले पुराना घर उपयोगविहीन हुन थालेको छ। 1.5 दशक अघिसम्म पर्सा र बारा जिल्लाका विभिन्न ठाउँमा सयौं फुसको घर थिए, तर अहिले औँलामा गन्न सकिने छन्। स्थानीय वृद्ध भैरव प्रसाद पटेलले आफ्नो अनुभव सुनाए।
50 वर्ष पहिले, 40 वर्ष पहिले, 30 वर्ष पहिले बहुत गरिबी रहे हमनी के, ना रास्ता के साधन, ना पेड़ा के साधन, ना स्रोत, ना कमनी, ना आमदनी, कुछ ना रहे। हैं अब लोग होशियार बनत गइल, रास्ता पेड़ा क्लियर हो गइल, पैसा कमाए के हाल जान गइल, पैसा कमाए के हिचका उठा लेलक, कोई विदेश गइल, कोई बाजार कैलक, कोई काठमाडौँ कमाइल, कहीं से कमा कमा के ले आइल, स्रोत कैलक। आ स्रोत कैला के बाद में तब फूस के घर ऐसन भइल कि कभी खर नहीं के मिलत, कभी बाँस नहीं मिलत, कभी बनावे वाला घरामी नहीं के मिलत। तो ओकरा चलते पक्का के घर लोग बनावे के प्रयास करल, बस ये तो है।
सबै क्षेत्रमा यातायातको सुविधा पुगेपछि सिमेन्ट, बालुवा र रड सजिलै उपलब्ध हुने भएकाले गाउँमा पक्की घर निर्माण गर्ने प्रचलन बढेको छ।
टाइमलाइन तराईको प्रसंग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ टाइमलाइन तराईको बाँकी प्रसंगमा। आत्मनिर्भरताको नारा चर्कदै गर्दा देशभित्रको धरातलीय यथार्थ भने उत्ति नै कमजोर बन्दै गएको छ। पछिल्लो केही समयदेखि देखिएका सम्भावनाहरू पनि थाक्न थालेपछि परनिर्भरता हटाउने नारा नारामा मात्र सीमित रहने हो कि भन्ने आशंका पनि बढ्दो छ। कुखुरा माछामा परनिर्भरता घट्दै जाँदा यी क्षेत्रमा सरकारले अझै केही हैँसे गर्न आवश्यक देखिएको छ। त्यस्तै चिनीमा पनि आत्मनिर्भरताको सम्भावना प्रबल हुँदाहुँदै पनि उखु किसानहरू चौतर्फी मारमा पर्दा यो सुनौलो सम्भावना गुम्ने खतरा बढ्दो छ। नेपालमा सबैभन्दा बढी मारमा परेका किसानहरू मध्येमा उखु किसान पनि पर्दछन्। उनीहरूले जहिले पनि उधारोमा उखु बेच्न विवश मात्र नभई वर्षौंसम्म आफ्नो फसलको फल लिन पीडादायी प्रतीक्षा गर्न पनि विवश छन्। सरकारले उखु किसानको यही पीडाको सम्बोधन गर्न अनुदान रकमको व्यवस्था गरे पनि यो अनुदान रकम लिने बाटोमा पनि झन्झटिलो बनाइएको भन्दै सर्लाहीका उखु किसान रुष्ट बनेका छन्। एक रिपोर्ट।
80 लाख क्विन्टल उखु उत्पादन हुने सर्लाहीमा किसान भने आफूले उत्पादन गरेको फसल सधैँ उधारोमा बेच्न बाध्य छन्। भुक्तानीको लागि उद्योगीबाट सधैँ ठगिएका सर्लाहीका किसान पछिल्लो समय तरकारी अनुदान बापतको रकममा समेत झमेला भोग्न बाध्य भएका छन्। अहिले किसानले अनुदान बापत सरकारबाट प्राप्त रकम कोष तथा लेखा नियन्त्रक कार्यालय कोलेनिका मलङ्गवामै थन्किँदा उखु किसान मर्कामा परेका छन्। सरकारले दशैं अघि नै अनुदान बापतको रकम उपलब्ध गराउने प्रतिबद्धता जनाएको भए पनि उक्त रकम हालसम्म कोलेनिकामै थन्किँदा किसान पीडामा परेका हुन्। मङ्सिर 11 गते उखु किसानलाई दिनुपर्ने अनुदान रकमको अख्तियारी दशैं लगत्तै आएको कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख जगत थपलियाले बताउनुभयो। सर्लाही स्थित दुईवटा चिनी उद्योगमा उखु बिक्री गरेका किसानलाई उपलब्ध गराउनु पर्ने सरकारी अनुदान बापतको 26 करोड रुपैयाँ भन्दा बढी रकम कोलेनिकाको नाममा अख्तियारी आइसकेको छ। चिनी उद्योगबाट किसानको लाल पूर्जाको प्रतिलिपि सहित बैंक खाता एवं उखुको परिमाण खुल्ने गरी सम्पूर्ण विवरण नआउँदा किसानको बैंक खातामा जम्मा गर्न नसकिएको थपलियाले बताउनुभयो।
उखु कृषकहरूलाई यो अनुदान दिने सम्बन्धमा यो नेपाल सरकारले चाहिँ लगभग 2-4 महिना पहिले नै निर्णय गरेर यहाँ पठाएको थियो। सुरुमा चाहिँ कति विवरण दिने भनेर त्यो अनुसार हामीले सुरुमा विवरण उद्योगसँग विवरण सङ्कलन गऱ्यौँ, कति उखु कति 74-75 कति उखु क्रसिङ भयो भन्ने विषयमा, र त्यो क्रसिङ भएर त्यो एउटा विवरण चाहिँ मोटामोटी आयो। तर त्यो स्पष्ट क्लियर त्यो विवरण क्लियर नभएको हुनाले चाहिँ अहिले फेरि हामीले चाहिँ लेटेस्ट यो हालसालै यो हाम्रो चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट यो 6/21 मा एउटा हामीले विवरण सङ्कलन गऱ्यौँ, कति कृषकको कति चाहिँ उखु हुन्छ र चिनीको स्टक 15 गतेसम्म जेठ 15 सम्मको चिनीको स्टक कति छ र उखु त्यसको बराबर उखु कति हुन्छ भन्ने विवरणमा विषयमा हामीले चाहिँ एउटा चाहिँ मिलसँग विवरण सङ्कलन गऱ्यौँ। त्यो विवरण हामीले मन्त्रालयमा पठायौँ, कृषि मन्त्रालयमा पठायौँ, कृषि अर्थमा पठायौँ। कृषि अर्थमा पठाएपछि उनीहरूले चाहिँ एउटा त्यो अनुसारको रकम टेन्टेटिभ यति रकम हुन्छ भन्ने कुरा निष्कर्षमा आयो, त्यो निकासा हुने अवस्थामा छ।
जमिन ठेक्कामा लिएर उखु खेती गरेका किसानको हकमा ठेक्का लिए दिएको स्थानीय तहबाट प्रमाणित सम्झौता पत्र समेत पेश गर्नुपर्ने प्रावधानका कारण जग्गा ठेक्कामा लिएर उखु खेती गर्ने किसानलाई स्थानीय तहबाट प्रमाणित सम्झौता पत्र समेत उपलब्ध गराउनु पर्ने व्यवस्थाले निकै झन्झट आइपरेको नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीले बताउनुभयो। अर्को सिजन सुरु भइसक्दा समेत चिनी उद्योगीबाट पुरानै भुक्तानी नपाएर छटपटिएका किसानलाई सरकारले दिने अनुदानमा समेत यो र त्यो बहानामा दुःख दिने नियत स्पष्ट भएको अध्यक्ष मैनालीको भनाइ छ।
अब हामी यो अहिले यो कृषि प्रधान देशमा हामी उखु उत्पादन गर्ने किसानका लागि चाहिँ अहिले ठुलो सङ्कटको अवस्था छ। किनभने हामीले लगाएको खेतीको समयमा सरकारले मूल्य तय गर्दैन। मूल्य तय भइसकेपछि नै उद्योगले अथवा सरकारले दिने अनुदानहरू किसानले समयमा पाउन सकेका छैनन्। बाध्य भएर हामीले मूल्य तय नहुँदा उखु काटेर उखु मिलहरूमा पुर्याएर चाहिँ उखु बिक्री गर्नका लागि काटेर लाने खर्चसम्म व्यवस्था चाहिँ हामीले सहकारीबाट महँगो ब्याजमा ल्याएर ऋण लिएर बुझाउनु परेको छ। र आज उद्योगसित चाहिँ चिनी गोदाममा बसेका छन्। हामी अहिले अप्ठ्यारो परिस्थितिमा जस्तो दसैँ तिहार छठ पर्वको बेला पनि उद्योगले दिने पैसा, सरकारले दिने अनुदान पनि हामीले समयमा भुक्तानी नपाएर ठुलो सङ्कटमा अहिले उखु किसानहरू परेका छन्। हामी आफ्नो चिनीमा आत्मनिर्भर भइसक्ने बेला थियो। 2078 69 सालतिर हामीले चाहिँ भारतमा अन्त पनि चिनी निकासा गरेका थियौँ। आज आएर चाहिँ हाम्रो दिन प्रतिदिन घटेर चाहिँ अहिले किसानले उखुको मूल्य पाउन नसक्ने, चिनी बिक्री भएन, अन्तर्राष्ट्रिय चिनी आयो भन्ने बहानामा किसानले सङ्कट बेहोर्नु परेको छ। यो सङ्कट नेपाल सरकारले छिटोभन्दा छिटो यो सङ्कटलाई हटाइदिएर चाहिँ हामी उखु किसानलाई कृषिमा आधारित भएर खेती गर्ने बाटो बनाइदियोस् भन्ने हामीले माग राखेका छौँ।
चिनी उद्योगीले प्रति क्विन्टल 471 रुपैयाँ 28 पैसा भुक्तानी नदिएर आजित भएका किसान प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा सरकारी अनुदान समेत नपाउँदा निकै मारमा परेको मैनालीको गुनासो छ। 2075 वैशाख 4 गतेको मन्त्री परिषद बैठकले किसानलाई प्रति क्विन्टल चिनी उद्योगबाट 471 रुपैयाँ 28 पैसा तथा सरकारी अनुदान बापत 65 रुपैयाँ 28 पैसा उपलब्ध गराउने निर्णय गरेको भए पनि हालसम्म आफूहरूले पाउने रकम नपाउँदा ऋणमा डुबेको किसानहरूको भनाइ छ।
ओ तो सामने से कहै छथिन सावन 6 गते के मिलतै तऽ भादो 6 गते मिललै बासी न। तऽ पहिले बात के अपन की भेलै कि केहू लेखा न पड़ल कि आ रहल छथिन।
कतेक सालके है?
न, ये साल के।
एहि सालके है? अगाडि सालके मिल गेलै?
मिल, हाँ, अगला साल के मिल।
ऐसे कथी कहैके चाहै छी अहाँ?
मिले के चाही। पहिले की भेलै कि पेमेंट न होइ वाला हमनी तबाह भेल छी। दर्शनो दुर्लभ हो गेल है।
केकरा से दर्शन करेके रहलै?
की भेलै कि ओ जे ओ एहिमे के मिल मालिक है तो से
मिल मालिक
मैनेजर से सबके से तो वो है ना दर्शनो दुर्लभ।
दर्शन न मिलै छै?
ना।
कथी कहै छै? पैसा मागै छी तऽ?
आपको जो भुगतानी नहीं मिलता, दिक्कत क्या क्या हुई उसके?
न मिलतै रे। दिक्कत तो सब जगह दिक्कत है कि ओकरा से कि बोले भेंटो घाट न करे दे से तो दिक्कत ना भेल। अब एले मन अयली है, अभी कहै छथिन कि न सुतल छथन, न भेंट करे जाओ।
हमरा सबके उखू खेती 2 बरस बाली लगायला भेलै, ओकर एको सालके अभी पेमेंट अभी तकले न मिलल कि अब हमरा सबके अब जे है से ऊख सब काट के हटा देबै, धान गेहूँ मकई लगेबै, ओहिसँ अपन बाल बच्चाके आर्जन करबै, इएह हमरा सबके आशा है।
सम्पूर्ण विवरण उपलब्ध हुने बित्तिकै सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कोलेनिका प्रमुख र कृषि ज्ञान केन्द्र प्रमुख सदस्य रहेको 3 सदस्यीय स्थानीय समन्वय समितिको बैठक बसी किसानलाई भुक्तानी सुरु गरिने कोष तथा लेखा नियन्त्रण कार्यालय सर्लाहीका प्रमुख थपलियाले बताउनुभयो।
सहायक प्रमुखको अध्यक्षतामा प्रमुख कोष नियन्त्रक कोलिनीका कृषि ज्ञान केन्द्रको प्रमुखको समिति छ र हामीले त्यो निर्णय परिपत्र अनुसार हामीले चाहिँ एउटा निर्णय गरेर मिललाई हामीले विवरण माग्यौँ र मिलले जति सक्दो चाँडो उसले 3 दिनभित्र मिलले विवरण प्राप्त हुन्छ त हामी 3 दिनभित्रै हामी चाहिँ निकासा कृषकको खातामा चाहिँ पैसा हामी हाल्ने पक्षमा हामीले चाहिँ मिललाई दिन्छौँ र मिलले चाहिँ कृषकको खातामा पैसा हालिदिन्छ र हाम्रो प्रक्रिया त्यो हो र हामीबाट त्यसमा चाहिँ कुनै अवरोध छैन। विवरणबाट उद्योगीबाट चाहिँ उसको उखुको चाहिँ विवरण आउन साथ कृषकको हामी माग गरेको विवरण आउन साथ हामी चाहिँ 3 दिनभित्र पैसा हामी हालिदिन्छौँ।
जिल्ला स्थित इन्दुशङ्कर चिनी उद्योग हरिवन तथा अन्नपूर्ण सुगर मिल धनकौललाई तिहार अघि नै किसानको सम्पूर्ण विवरण पेश गर्न मौखिक आग्रहसहित लिखित पत्र पठाए पनि पूर्ण विवरण सहितको जवाफ नआएको कोलेनिकाले जनाएको छ। हरिवन स्थित इन्दु शङ्करले भने किसानको बैंक खाता सहित सम्पूर्ण विवरण पठाइसकिएको दावी गरेको छ। केही दिनअघि किसानको भुक्तानी नदिएको आरोपमा सर्लाहीको धनकौल स्थित अन्नपूर्ण सुगर मिलका सञ्चालक राकेश अग्रवाललाई सरकारले पक्राउ गरेको थियो। तर सरकार आफैले किसानलाई उपलब्ध गराउनु पर्ने अनुदान रकमको कार्यविधिमा झन्झटिलो विधि राखेर अनुदार व्यवहार प्रस्तुत गरेको किसान नेताले आरोप लगाएका छन्।
टाइमलाइन तराईको आजको संस्करण यति नै। टाइमलाइन तराईको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 2 ब्युरो अन्तर्गत सर्लाही स्थित टिभी जर्नलिस्ट कृष्ण थपलिया र पर्सा स्थित टिभी जर्नलिस्ट इरफान अलीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।